पछिल्लो समयमा नेपालको अर्थतन्त्रका बारेमा अनेक टीका टिप्पणी भइरहेका छन्। कुनै बेला नेपालको राजनीतिमा नेपाललाई स्विजरल्यान्ड बनाउने भाषण धेरै हुन्थे। त्यसपछि नेपाल फिजी हुने भो भन्ने हल्ला सुरु भयो। यो दुई हल्ला राजनीतिक रूपमा भएको थियो। राजनीतिक दलका नेताहरू देशलाई सहजै स्विजरल्यान्ड बनाउने भाषण गर्थे। स्विजरल्यान्ड बन्नका लागि कति समय, कति मेहनत र कसको कस्तो योगदान रह्यो भन्ने विषयमा नेताहरूले कहिल्यै गम्भीर अध्ययन भने गरेनन्। जनतालाई मक्ख पार्न भाषण मात्र गरिरहे। तर जब जनताले बुझे यो नेताहरूको हावादारी गफ हो भनेर पत्याउन नै छाडे र नेताहरू पनि लाजले यस्ता भाषण गर्न नै छाडे। तर यसको अर्थ अहिले नेताहरू हावादारी गफ गर्दैनन् भन्ने चाहिँ होइन। नेताहरू अहिले अरू नै विषयमा बिना अध्ययन हावादारी भाषण गरिरहेका हुन्छन्। बीचमा अर्को हावादारी गफ आयो, नेपाल फिजी बन्दैछ भनेर। यसमा अलि बढी नागरिकताको विषय जोडिएको थियो। भारतीयहरूले नेपालमा आएर धमाधम नागरिकता लिन्छन्, नेपाली जनमत अल्पमतमा पर्छ र भारतीय मूलका मानिस नै फिजीमा जस्तो नेपालको प्रधानमन्त्री बन्छन् भन्ने हल्ला र भाषण थियो त्यो। तर त्यो भाषण पनि अहिले सेलाएको छ। यसको अर्थ नेपालमा गलत तरिकाले नागरिकता लिने वा भारतीय वा अन्य मुलुकका नागरिकको गलत घुसपैठ कम भइसक्यो भन्ने चाहिँ होइन। मात्र नेताहरूको भाषणको केन्द्रमा यो विषय हराएको हो। यो विषय गम्भीर विषय हो जुन नागरिकतासँग जोडिएको छ र समस्या अहिले पनि छ। नेताहरूको भाषणमा यो विषय हरायो किनकि भाषण गर्ने बेलामा गम्भीर रूपमा तथ्य तथ्याङ्कमा टेकेर बोलिएकै थिएन। मात्र भारतलाई गाली गर्न र भारतलाई गाली गरेर सच्चा राष्ट्रवादी बन्दै जनमत तान्न यो विषय उठाइएको थियो। अहिले हरायो, जबकि समस्या जिउका त्युँ छ। अहिले यस्तै अर्को विषय चर्चा र भाषणमा छ, नेपाल श्रीलङ्का बन्न लाग्यो भन्ने। श्रीलङ्कामा आर्थिक सङ्कट चुलिएको छ, श्रीलङ्का समस्यामा छ। त्यहाँको नेतृत्व यो सङ्कटबाट कसरी पार पाउने भनेर जुधिरहेको छ। अर्को कुरा, श्रीलङ्काको यो अवस्था आज एकै दिनमा आएको भने होइन। श्रीलङ्का आजको दिनमा पुग्नमा विगत लामो समयदेखिका धेरै कारणहरू छन्। नेपाल पनि आर्थिक सूचकहरूमा नकारात्मक अवस्थामा छ। तर नेपाल तत्कालै श्रीलङ्का बन्ने पनि होइन। बेलैमा सचेत नहुने हो भने नेपाल पनि सङ्कट उन्मुख चाहिँ छ भन्न मात्र सकिन्छ। यो कुरा भाषण गर्ने कुरा पनि होइन। यो त दलका कार्यकर्ता होइन, अर्थविदहरूसँग गम्भीर छलफल गरेर नीतिगत सुधार गर्ने विषय हो। विगत कति वर्षदेखि नेपालको वार्षिक बजेटको ठूलो हिस्सा साधारण खर्चको छ। त्यसमा पनि विकास खर्चका लागि छुट्याइएको रकम समयमा विकासमा खर्च नहुने अथवा फ्रिज हुने क्रम जारी नै छ। यो किन छ भनेर सुधार गर्न केले छेकेको छ र? तर सरकार र नेतृत्व कहिल्यै सुध्रिएको छैन। हरेक पार्टीको सरकार मैले राम्रो गरेँ भन्छ, तर अवस्था सबैको पालामा उस्तै छ। यो हाम्रो नेतृत्वको मनोगत रोग हो। अहिले फेरि हामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्ने सङ्घारमा छौँ। तर अघिल्लो आर्थिक वर्षका कमी कमजोरी सुधार्ने छाँटकाँट देखिएकै छैन। नेपालको वार्षिक बजेटमा छुट्याइएको विकास खर्चको बजेट जहाँ जे आयोजनाका लागि छुट्याइएको हो त्यसमा एक रुपियाँ पनि कमिसन भ्रष्टाचार नगरी खर्च गर्ने हो भने सकारात्मक परिणाम आफै आउन थाल्छ। तर त्यति पनि गर्न नेतृत्व सक्दैन र हाम्रो बजेटले धान्नै नसक्ने ठुला ठुला परियोजनाको गफ गर्छ। अहिले विभिन्न पेसा व्यवसायका नागरिक, उद्योगी, व्यापारीहरू तथा सर्वसाधारण समेत आगामी आर्थिक वर्षको बजेट कस्तो आउला भन्नेमा गम्भीर छन्। संसदमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता तोक्नु भएको छ र यसैका आधारमा संसदमा छलफल भइरहेको छ।
मैले प्रस्तुत गरेका सिद्धान्त र प्राथमिकताको आधारमा तयार हुने बजेटले आत्मनिर्भर अर्थतन्त्रको निर्माण एवं समावेशी आर्थिक विकास र समृद्धि लागि योगदान पुग्ने विश्वास लिएको छु। साथै यसबाट सङ्घ, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय र सहकार्यमा सङ्घीय प्रणालीको सुदृढीकरण एवं सुशासन प्रदान गर्न सहयोग पुग्नेछ। प्रस्तुत सिद्धान्त र प्राथमिकता उप मान्य सदस्यहरूबाट रचनात्मक सुझाव र सल्लाह प्राप्त हुने अपेक्षा गरेको छु।
मन्त्री शर्माले आउँदो आर्थिक वर्षका लागि सिद्धान्त र प्राथमिकता तोकिरहँदा चालु आर्थिक वर्षमा अहिलेसम्म मात्र 31% विकास बजेट खर्च भएको हेक्का राख्नु भयो कि भएन? किन हरेक वर्ष यो नियति दोहोरिन्छ भनेर अर्थ मन्त्रालयमा छलफल भयो वा भएन? भयो भने यो समस्या आउँदो आर्थिक वर्षबाट दोहोरिनु नपर्ने हो। यदि छलफल भएको छैन भने आउँदो आर्थिक वर्षमा पनि यस्तै समस्या हुनेवाला छ। भनेपछि जस्तोसुकै प्राथमिकता र सिद्धान्त राखे पनि अवस्था उस्तै हुनेवाला छ।